नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। कोरोना संक्रमणको महामारीपछि विश्वका प्राय मुलुकहरू जस्तै नेपालले समेत आर्थिक संकट सामना गरिरहेको छ। वर्तमान आर्थिक अवस्थाका साथै बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको असहजताका विषयलाई लिएर प्रधानमन्त्री, अर्थमन्त्री, गभर्नरदेखि लिएर सरोकारवाला संघ संस्था र अर्थविदहरूले चिन्ता व्यक्त गरेका छन्। बैंकको ब्याजदर घटाउने विषयले चर्चा पाइरहेका बेला धाराशायी हुँदै गएका वित्तीय क्षेत्रका साथै राजस्व सङ्कलनको दर समेत घट्दै गएको प्रति चिन्ता व्यक्त गर्दै उनीहरूले यसको समाधानमा पहल गर्नुपर्ने आवश्यकता औल्याएको छन्। यस्तै मंगलबार मात्रै राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार फागुन मसान्तसम्म चालु खाता 44 अर्ब 31 करोडले घाटामा रहेको छ। सरकारी कोषमा 1 खर्ब 90 अर्ब रुपैयाँ बराबरको नगद मौजात गरेको प्रतिवेदन सार्वजनिक भएको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको वित्तीय रिपोर्ट सार्वजनिक गर्दै बैंकले यस अवधिमा संघीय, प्रादेशिक र स्थानीय तह तीनवटै सरकारको कोषको कुल 1 खर्ब 90 अर्ब 63 करोड रुपैयाँ नगद रहेको बैंकले जनाएको छ। आजको कार्यक्रममा यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। दर्शकबिन, पछिल्लो समय नेपाली अर्थतन्त्रमा समस्या र जटिलहरू थपिँदै गएका छन्। बैंक तथा वित्तीय संस्थाहरूको ब्याजदर, राजस्व सङ्कलनमा कमी देखिनुका साथै बजार चलायमान हुन नसक्दा आर्थिक सूचाङ्कहरू कमजोर बन्दै गएको छ भने आर्थिक जटिलता थपिँदै गएको छ। त्यसका लागि आर्थिक विकास, रूपान्तरण, पुँजी विकास र उद्योग व्यवसायमा सरकारले चनाखो रहँदै लगानी गर्नुपर्ने आवाजहरू उठिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत लगायत सरोकारवाला निकाय र अर्थविदहरूले पनि चासो देखाएका छन्। मुलुकको वर्तमान आर्थिक अवस्थाका साथै बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको असहजताका विषयलाई लिएर प्रधानमन्त्री, अर्थमन्त्री, गभर्नरदेखि लिएर सरोकारवाला संघ संस्था र अर्थविदहरूले चिन्ता व्यक्त गरेका छन्। बैंकको ब्याजदर घटाउने विषयले चर्चा पाइरहेका बेला धाराशायी हुँदै गएका वित्तीय क्षेत्रका साथै राजस्व संकलनको दर समेत घट्दै गएको प्रति चिन्ता व्यक्त गर्दै उनीहरूले यसको समाधानका लागि पहल गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। यसैबीच मंगलबार उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्याजदर घटाउने विषयमा सरकार छलफलमा रहेको बताएका छन्। बैंक ब्याजदर कम गर्ने र राजस्व संकलनलाई बढाउने बारेमा सरकारका सबै अङ्गसँग आफू छलफलमा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षको बजेटमा अर्थतन्त्रको आर्थिक समाधान गर्ने उपायहरू सहित योजना समावेश गरिने उल्लेख गरेका छन्। आफूले सरकार सञ्चालन गरेको 3 महिनामा विदेशी मुद्राको सञ्चित उत्साहजनक रहेको र झण्डै 11 महिना पुग्ने विदेशी सञ्चित अहिले देशसँग रहेको प्रधानमन्त्रीको भनाइ छ।
अर्थतन्त्रलाई लयमा ल्याउने, त्यसलाई गति दिने र हामीले तरलताको समस्या जे भनेका छौँ त्यसलाई, राजस्व सङ्कलनको स्थितिलाई, रेमिटेन्सको स्थितिलाई र अन्य अर्थतन्त्रका सूचकहरूलाई कसरी सकारात्मक दिशा दिने भन्नेतिर निकै बढी जोड गरिएको छ। र 3 महिनाको गएको अवधिमा सन्तोष गर्न ठाउँ के छ भने विदेशी मुद्राको सञ्चित हाम्रो अहिले सन्तोषजनक मात्रै होइन, बिस्तारै उत्साहजनक हुँदैछ। हामीलाई झन्डै 11 महिना पुग्ने विदेशी सञ्चित हामीसँग छ भन्ने कुरा यो राम्रो सङ्केत हो। रेमिटेन्सको सुरुको र अहिलेको स्थिति हेर्दा त्यसमा पनि राम्रो सुधार भएको छ।
त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्रले व्यापारमा भन्दा उत्पादन क्षेत्रमा लगानी केन्द्रित गर्न जरुरी रहेको बताएका छन्। मुलुकका हरेक संयन्त्रमा समस्या रहेको भन्दै सबैले सुधार गर्न आवश्यक रहेको भन्दै अर्थमन्त्री महतले सरकारको पनि प्रभावकारिता र पारदर्शिता बढाउन आवश्यक रहेको बताए।
हाम्रो पनि प्रभावकारिता बढ्न जरुरी छ, ट्रान्सपेरेन्सी बढ्न जरुरी छ। निजी क्षेत्रको पनि यो व्यापारमा मात्रै केन्द्रित जुन हाम्रो चाहिँ गतको परम्परा छ, अब लगानीतर्फ यसलाई चाहिँ ज्यादा हामीले चाहिँ केन्द्रित गर्न जरुरी छ। अवश्य पनि लगानीको वातावरण सहज बनाउनको लागि सम्पूर्ण अल्पकालीन र दीर्घकालीन प्रयासहरू चाहिँ हामी गर्छौँ।
यता नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रकाश ढकालले वर्तमान अर्थतन्त्रको संकट समाधानको लागि वृहत राष्ट्रिय विमर्श गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेपालको जस्तो सानो अर्थतन्त्रलाई केही महिनाभित्र लयमा फर्काउन सम्भव रहेको बताउँदै उनले सरकारले निजी क्षेत्रलाई साथमा लिएर अर्थतन्त्रलाई प्राथमिकतामा राख्नुपर्ने बताए।
यतिखेर मुलुकको अर्थतन्त्र सङ्कटको चाहिँ डिलमा छ, आर्थिक गतिविधिहरू शिथिल छन्, आपूर्ति प्रणाली खलबलिएको छ, उद्योगी व्यवसायीहरू समस्यामा छौँ, विकास खर्च अत्यन्त न्यून छ, राज्य राजस्वले साधारण खर्च समेत धान्न सकिरहेको छैन। हाम्रै हालै मात्र विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर संशोधन गर्दै 4.11%मा सीमित रहने कुरा अनुमान प्रकाशन गरेका छन्।
समग्रमा खस्किँदै गएको अर्थतन्त्रलाई उकास्नका लागि लगानी मैत्री एवं व्यवसायी मैत्री वातावरणका लागि सरकारले पूर्ण रूपमा सहयोग गर्नुपर्ने आवश्यकता देखिएको छ। साथै निजी क्षेत्रले उत्पादनमूलक उद्योग व्यवसायमा लगानी केन्द्रित गर्ने र सरकारले लगानीको वातावरण सहज बनाउनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपाय अवलम्बन गर्नुको विकल्प छैन। यता सर्वसाधारणदेखि आर्थिक क्षेत्रका जानकारहरू मुलुकको अर्थतन्त्र सङ्कटतर्फ गइरहेको बताउने गरेका छन्। निजी क्षेत्र सरकारले लगानीको वातावरण नबनाएको भन्दै सरकारसँग रुष्ट छ भने उता स्वयं अर्थमन्त्री तथा मन्त्रालयका अर्थसचिव राजस्व सङ्कलनमा लक्ष्य अनुरूप नरहेको गुनासो गर्ने गरेका छन्। तर यी सबैको बावजुद राष्ट्र बैंकले भने अर्थतन्त्र अझै समस्यामा नपरेको र सुधारको संकेत रहेको सान्त्वना आश्वासन बाँडिरहेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार फागुन मसान्तसम्म चालु खाता 44 अर्ब 31 करोडले घाटामा छ। सरकारी कोषमा 1 खर्ब 90 अर्ब रुपैयाँ बराबरको नगद मौजात रहेको प्रतिवेदनले जनाएको छ। मंगलबार चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको वित्तीय रिपोर्ट सार्वजनिक गर्दै बैंकले यस अवधिमा संघीय, प्रादेशिक र स्थानीय तह तीनवटै सरकारीको कोषको कुल 1 खर्ब 90 अर्ब 63 करोड रुपैयाँ नगद रहेको बैंकले जनाएको छ। अघिल्लो वर्षको 8 महिनामा 460 अर्बले ऋणात्मक रहेको चालु खाता घाटामा उल्लेख्य सुधार भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै विदेशी विनिमय सञ्चित पनि सुविधाजनक अवस्थामा देखिएको छ। गत असार मसान्तमा 1215 अर्बको सञ्चित रहेकोमा अहिले 1401 अर्ब सञ्चित रहेको छ, जसले 9 महिना भन्दा बढी वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने गभर्नर महाप्रसाद अधिकारीको दावी छ।
लाग्न सक्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी पर्याप्तता, जुन चाहिँ ब्याङ्कहरूको सोल्भेन्सी भनिन्छ अङ्ग्रेजीमा, त्यो पर्याप्तता हामीले नियामकीय हिसाबले, रेगुलेटरी हिसाबले तोकेको न्यूनतम आवश्यक अनुपातभन्दा बढी नै रहेको छ। 2079 पुस मसान्तमा क वर्गका वित्तीय संस्थाहरू वाणिज्य ब्याङ्कहरूको पुँजी पर्याप्तता अनुपात 13.01% रहेको छ भने ख वर्गका विकास ब्याङ्कहरूको 12.71% र ग वर्गका फाइनेन्स कम्पनीहरूको 17.505% रहेर समग्रमा तिनटै क्याटेगोरीका वित्तीय संस्थाहरूको पुँजी कोष अनुपात चाहिँ 13 दशमलवभन्दा माथि रहेको अवस्था छ, जबकि मिनिमम रिक्वायरमेन्ट चाहिँ 11% हो।
यस अवधिमा वैदेशिक व्यापारमा समग्र घाटाको वृद्धि दर ऋणात्मक रहेको छ भने सेवा व्यापारको घाटामा सुधार भएको छ। रेमिट्यान्स उल्लेख्य बढेको छ। औसत रेमिट्यान्स 99 अर्ब प्रति महिना रहेको छ। आर्थिक वर्ष 2079-80 को 8 महिनामा संघीय सरकारको कुल खर्च नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालयका अनुसार 7 खर्ब 79 अर्ब 23 करोड रहेको छ। समीक्षा अवधिमा चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन खर्चतर्फ क्रमशः 608 अर्ब 84 करोड, 84 अर्ब 26 करोड र 86 अर्ब 13 करोड रहेको छ। समीक्षा अवधिमा संघीय सरकारको कुल राजस्व परिचालन प्रदेश सरकार तथा स्थानीय सरकारमा बाँडफाँड हुने रकम समेत 582 अर्ब 77 करोड रहेको छ। समीक्षा अवधिमा यस अन्तर्गत कर राजस्वतर्फ 5 खर्ब 26 अर्ब 47 करोड र गैर कर राजस्वतर्फ 56 अर्ब 30 करोड परिचालन भएको बैंकले जनाएको छ। यी वित्तीय विवरण प्रस्तुत गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा बैंकहरूको अवस्था सुरक्षित रहेको दावी गर्छन्। तत्काल सानोतिनो धक्काले नेपालमा बैंक तथा वित्तीय संस्थामा जोखिम नआउने उनको भनाइ छ।
अघिल्लो वर्षको तुलनामा चालु खाता घाटा उल्लेख्य रूपमा सुधार भएको छ, जुन अहिले हामीसँग फागुन मसान्तमा आइराख्दाखेरि 44 अर्ब 31 करोडले हामी करेन्ट अकाउन्ट डेफिसिटमा छौँ, जुन चाहिँ अघिल्लो वर्षको तुलना गरेर हेर्ने हो भने अघिल्लो वर्षको 8 महिनामा हामीले 460 अर्बको करेन्ट अकाउन्ट डेफिसिट हामीले बेहोरेका थियौँ। ब्याङ्किङ प्रणालीतर्फ तरलतामा पनि गत सालको दाँजोमा प्रचुर मात्रामा सुधार भएको छ।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार पछिल्लो 4 महिनामा निरन्तर रूपमा 1 अर्ब रुपैयाँ भन्दा बढी रेमिट्यान्स भित्रिरहेको अवस्था देखिएको छ। चालु आर्थिक वर्षको औसत रेमिट्यान्स 99 अर्ब प्रति महिना रहेको छ। यता सरकारको चालु खाता घाटामा सुधार भएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म चालु खाता 44 अर्ब 31 करोडले घाटामा छ। अघिल्लो वर्षको 8 महिनामा 460 अर्बले ऋणात्मक रहेको चालु खाता घाटामा उल्लेख्य सुधार भएको छ। गभर्नरले यस्तो विवरण सार्वजनिक गरे पनि अर्थ क्षेत्रका जानकार तथा अर्थ मन्त्रालय तथा अन्य सरोकार निकाय तथा त्यसका प्रतिनिधिहरू भने मुलुकको समग्र आर्थिक क्षेत्र सन्तोषजनक नभएको टिप्पणी सार्वजनिक रूपमै गर्ने गरेका छन्। दर्शकबिन, पछिल्लो समय देशमा वैदेशिक व्यापारमा समग्र घाटाको वृद्धि दर ऋणात्मक रहेको छ भने सेवा व्यापारको घाटामा सुधार भएको छ। रेमिट्यान्स उल्लेख्य बढेको छ। औसत रेमिट्यान्स 99 अर्ब प्रति महिना रहेको छ। आर्थिक वर्ष 2079-80 को 8 महिनामा संघीय सरकारको कुल खर्च नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालयका अनुसार 7 खर्ब 79 अर्ब 23 करोड भएको छ। समीक्षा अवधिमा चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्था खर्चतर्फ क्रमशः 608 अर्ब 84 करोड, 84 अर्ब 26 करोड र 86 अर्ब 13 करोड रहेको छ। समीक्षा अवधिमा संघीय सरकारको कुल राजस्व परिचालन प्रदेश सरकार तथा स्थानीय सरकारमा बाँडफाँड हुने रकम समेत 582 अर्ब 77 करोड भएको छ। समीक्षा अवधिमा यस अन्तर्गत कर राजस्वतर्फ 5 खर्ब 26 अर्ब 47 करोड र गैरकर राजस्वतर्फ 56 अर्ब 23 करोड परिचालन भएको बैंकले जनाएको छ। यी वित्तीय विवरण प्रस्तुत गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा बैंकहरूको अवस्था सुरक्षित रहेको दावी गरेका छन्। हवस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्कार।